एसइओ के हो र एसइओले हाम्रो भिडियोलाई कसरी युट्युब सर्चमा र्याङ्क गराउँछ र एसइओ कसरी गरिन्छ। सो आजको भिडियोमा चाहिँ गाइज म यही सम्बन्धमा तपाईँहरूलाई सिकाउन गइरहेको छु। एसइओको फुल फर्म सिम्पली भन्नुपर्दा सर्च इन्जिन अप्टिमाइजेसन हो, जसको बेसमा युट्युबले हाम्रो भिडियोहरूलाई सर्च लिस्टमा ल्याउने काम गर्दछ। र एसइओ कसरी गर्ने भन्दा चाहिँ म तपाईँलाई आफ्नो फोनको स्क्रिनमा लगेर देखाउन गएको छु। मैले आफ्नो भिडियोमा फुल एसइओ गरेर युट्युबमा अपलोड गरेको तपाईँहरूलाई देखाउनेछु। सो विदाउट वेस्टिङ टाइम हामी फोनको स्क्रिनमा जाऊँ। सो हामी चाहिँ आफ्नो फोनको स्क्रिनमा आइसक्यौँ गाइज होइन। सबैभन्दा पहिला तपाईँले युट्युब एपलाई ओपन गर्नु होला। प्लसको आइकन देख्नुभएको होला, त्यसमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ तपाईँले होइन। र तपाईँले कुन भिडियो हाल्न चाहनुहुन्छ सिम्पली त्यसलाई एकपटक क्लिक गरेर सिम्पली नेक्स्टमा क्लिक गर्नु होला होइन। र तपाईँको अगाडि केही यस्तो इन्टरफेस आउँछ। तपाईँहरूले चाहिँ आफ्नो टाइटल के राख्न चाहनुहुन्छ सिम्पली त्यो राख्नु होला। मैले चाहिँ पहिला यहाँ नोटप्याडमा कपी गरेर राखेको छु। सिम्पली यसलाई कपी गरेर म युट्युबमा गएर टाइटल बारमा गएर मैले पेस्ट गरिदिएँ होइन। सिम्पली पेस्ट गरिदिएँ। टाइटलमा पेस्ट गरिसकेपछि डिस्क्रिप्सनमा पनि त्यही टाइटललाई सबभन्दा माथि पेस्ट गर्नु होला। र फेरि मैले ट्याग्सहरू पनि मैले लेखेर नोटप्याडमा राखेको छु। सो यसलाई पनि कपी गरेर सिम्पली युट्युबको डिस्क्रिप्सनमा गएर पेस्ट गर्नुपर्ने हुन्छ। र ट्याग्सहरूको लागि तपाईँहरूले ट्याग्सहरू कहाँबाट ल्याउनुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई सिकाउनु गइरहेको छु ट्रिक होइन। अब सिम्पली तपाईँ जानुपर्ने हुन्छ गुगलमा। गुगलमा गएर सर्च बारमा तपाईँले सिम्पली ऱ्यापिड ट्याग्स भनेर सर्च गर्नुहोला। सबभन्दा टपमा अप्सन देखाएको छ, ऱ्यापिड ट्याग्स भनेर सर्च गर्नुहोला। ऱ्यापिड ट्याग्स भनेर सर्च गरिसकेपछि तपाईँहरूको अगाडि केही यस्तो इन्टरफेस आउँछ। सिम्पली तपाईँले ऱ्यापिड ट्याग्स भन्ने वेबसाइटमा क्लिक गर्नुहोला। वेबसाइटमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि केही यस्तो इन्टरफेस आउँछ। तपाईँले स्क्रोल गर्दै जाँदा तपाईँले युज ट्र्याक जेनेरेटर भन्ने देख्न सक्नुहुनेछ। सिम्पली त्यसमा क्लिक गर्नुहोला। यहाँ तपाईँले आफ्नो भिडियोको टाइटललाई यहाँ लेख्नुहोला। सिम्पली म टाइटललाई कपी गरेर ऱ्यापिड ट्याग्समा गएर मैले पेस्ट गरिदिन्छु। यसले चाहिँ तपाईँको ऱ्यापिड ट्याग्सले चाहिँ तपाईँको भिडियोमा के ट्याग्स हाल्ने भनेर चाहिँ सजेसन गर्छ। सो सिम्पली यो ऱ्यापिड ट्याग्सबाट गरेको ट्याग्सलाई चाहिँ कपी गरिदिउँ र कपी गरेर सिम्पली हामीले युट्युबको डिस्क्रिप्सनमा गएर पेस्ट गर्नुपर्ने हुन्छ। सिम्पली पेस्ट गरिदिउँ। र तपाईँले यहाँ कमा कमा भएको अप्सन देख्न सक्नुहुनेछ, त्यसलाई पनि तपाईँले हटाउनु पर्ने हुन्छ, किनकि यो हटाएन भने चाहिँ युट्युबले स्प्याम सम्झेर तपाईँको भिडियोलाई स्ट्राइक दिन सक्छ होइन। यो कमा चाहिँ तपाईँले पालो पालो गरेर सबै हटाउनु होला। सिम्पली म चाहिँ कमालाई फर्स्ट हटाउँछु। र तपाईँले आफ्नो च्यानलको एक दुईवटा ह्यासट्याग पनि दिनु होला र तपाईँले के सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ त्यसको ह्यासट्याग पनि दिनु होला। सिम्पली म यहाँ एडभान्स नेपाल भन्ने ह्यासट्याग दिएको छु। ह्यासट्याग दिइसकेपछि चाहिँ तपाईँले सिम्पली ब्याक गरेर एउटा पेन्सिलको आइकन देख्न सक्नुहुनेछ। पेन्सिलको आइकनमा क्लिक गर्नुहोला र तपाईँले के थम्बनेल हाल्न चाहनुहुन्छ त्यो थम्बनेल चाहिँ एकदम एट्र्याक्टिभ तरिकाले एडिट गरेर हाल्नुहोला। र सिम्पली तपाईँले डनमा क्लिक गर्नुपर्ने हुन्छ। डनमा क्लिक गरिसकेपछि तपाईँले सिम्पली नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। भिडियोलाई प्राइभेटमा राखेर चाहिँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। सो सिम्पली हामी चाहिँ नेक्स्टमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले भिडियोलाई नो मेड फर किड्स गर्नुहोला। तपाईँले बच्चाहरू सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ किड्स चाहिँ गर्दा पनि हुन्छ। भिडियो अपलोड गरिसकेपछि चाहिँ सिम्पली तपाईँ वाइटी स्टुडियोमा जानुहोला र तपाईँले अहिले अपलोड गरेको भिडियो चाहिँ त्यहाँ देखाउँछ र तपाईँको त्यहाँ भिडियो चाहिँ चेकिङ हुँदैछ। अहिले चाहिँ युट्युबले तपाईँको भिडियो के सम्बन्धी कुन क्याटेगोरीमा पठाउने भनेर सर्च चेकिङ हुँदैछ होइन। सो तपाईँले चाहिँ अब सिम्पली आफ्नो डिस्क्रिप्सन बक्सलाई ओपन गर्नुहोला र डिस्क्रिप्सन बक्सलाई ओपन गरिसकेपछि चाहिँ नि तपाईँले डिस्क्रिप्सनमा अघि कपी पेस्ट गरेको ट्याग्सहरूलाई कपी गरेर तपाईँले ट्याग्सको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली सबभन्दा तल ट्याग्स भन्ने अप्सनमा गएर पेस्ट गरिदिउँ यसलाई होइन। तपाईँले यस्तै गरेर सबैले पालो पालो गरेर ट्याग्सहरूलाई कपी गरेर पेस्ट गर्नुहोला। सिम्पली मैले कपी पेस्ट गरिसकेँ। सो गरिसकेपछि तपाईँले हामीले भिडियोलाई सेड्युलमा राखेर अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको काम छैन भने तपाईँले टाइममै अपलोड आफैले अनलिस्टेडमा राखेर अपलोड गर्न सक्नुहुन्छ। सिम्पली म चाहिँ 10 बजे भिडियो अपलोड गर्ने गर्छु। सो म भिडियोलाई सेड्युलमा राखेर पब्लिक गरिदिन्छु। सो सेभमा क्लिक गरिदिउँ। सो यही नै गाइज, आजको भिडियोमा चाहिँ फुल एसइओ गरेर तपाईँलाई देखाएको छु। यो एसइओले चाहिँ तपाईँको भिडियोलाई सर्चमा ल्याउनलाई एकदम मद्दत गर्छ र तपाईँको च्यानल बिस्तारै ग्रो हुँदै जान्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.